नमस्कार, आज मिति 2082 साल असार महिनाको 3 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, खर्चको मात्रा बढेर जानेछ, बोलीमा कठोरता आउने देखिन्छ। स्वास्थ्यमा उतार चढाव आउनेछ भने शत्रुपक्षसँग जोगिनु पर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। वृष राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर जाने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनुको साथै कुरा काट्नेहरू सक्रिय रहनेछन्। मिथुन राशि, नयाँ योजनाहरूको थालनी हुनेछ। पारिवारिक सरसहयोगले काममा जोस जाँगर बढेर जानेछ। मान्यजनको हौसलाले लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउनेछन्। कर्कट राशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। साझेदारी काममा सफलता प्राप्त हुने देखिन्छ। बौद्धिक क्षेत्रमा समेत व्यतीत हुनेछ। सृजना कार्यमा लाग्ने देखिन्छ। सिंह राशि, बोलीमा कठोरता आउने देखिन्छ। पति पत्नी बीच वैमनस्यता उत्पन्न हुनेछ। गरिरहेको काममा बाधा आउनेछ। आर्थिक क्षेत्रमा कमी आउनाले मानसिक तनाव बढेर जानेछ। कन्या राशि, मातृसुखमा कमी आउनेछ। बोलीमा कठोरता आउनेछ। कार्यमा बाधा, अध्ययन अध्यापनमा कमी आउनाले मानसिक तनाव बढेर जानेछ। आर्थिक लेनदेनमा विवादको सामना गर्नुपर्ने देखिन्छ। तुला राशि, सृजनात्मक काममा समय व्यतीत हुनेछ। स्थायी सम्पत्तिमा वृद्धि हुनेछ। न्यायिक क्षेत्रमा तपाईकै जित हुने देखिन्छ। आध्यात्मिक काममा समय व्यतीत हुने देखिन्छ। वृश्चिक राशि, कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। बोलीमा सुधार भएर जानेछ। सामाजिक कार्यमा मन जानाले मनमा उत्साह बढेर जाने देखिन्छ। धनु राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। सञ्चित धनको नाश हुने देखिन्छ। छाला सम्बन्धी समस्याले सताउने देखिन्छ। अनावश्यक विवादको सामना गर्नुपर्नेछ। मकर राशि, तरल पदार्थबाट मनज्ञ लाभ लिन सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आध्यात्मिक क्षेत्रमा सुधार भएर जानेछ। व्यापार व्यवसायबाट सफलता प्राप्त हुनाले मनमा खुसी छाउनेछ। कुम्भ राशि, बौद्धिक र शैक्षिक कार्यमा बाधा आउनेछ। मान सम्मानमा आघात पुग्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। र अन्त्यमा मीन राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। ठूला व्यक्तिको समेत प्रशंसनीय भइनेछ।